सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज बिहानको उपासनामा यहाँहरू सबैजनालाई म स्वागत भन्न चाहन्छु। आज हामी वचनको लागि पहिलो पत्रुस 4:7-11 पदलाई हेर्नेछौँ। लेखिएको छ, सबै कुराको अन्त्य नजिकै आएको छ, यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरह। सबैभन्दा बढी एउटा अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असंख्य पापहरू ढाक्दछ। बिना गनगन एउटाले अर्काको अतिथि सत्कार गर। जसले जस्तो वरदान पाएको छ, परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैं ती एउटा अर्काको निम्ति प्रयोग गर। यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्। यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्। उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन। यो पत्र विश्वासीहरू विश्वासमा स्थिर रहून् र तिनीहरूलाई ख्रीष्टका पाइलामा टेक्न र कष्ट सहनलाई उत्साह मिलोस् भनेर लेखिएको थियो। यहाँ शीर्षकमा परमेश्वरको निम्ति जिउनु भनेर लेखिएको छ। यसको अर्थ हामी परमेश्वरको छोराछोरी भएर बाँच्नुपर्छ। जब हामीले पहिलो पत्रुस 4:7-11 पदलाई पढ्छौं, तब हामी यी कुराहरू त्यहाँ पाउँछौं। सबै कुराको अन्त्य अर्थात् येशू ख्रीष्टको दोस्रो आगमन नजिकै आएको छ। हामीले हरेक दिन येशू भोलि आउनुहुन्छ भने जस्तै गरी बिताउनु पर्छ। बाइबलमा लेखे अनुसार हामी शुद्ध मनका र सचेत रहनुपर्छ ताकि हामी निरन्तर प्रार्थना गर्न सकौं। यदि हामीले निरन्तर प्रार्थना गरेनौं भने हुन सक्छ हामी परीक्षामा पर्न सक्छौं। जसरी पत्रुसले पनि येशूसँग गेत्समेनीको बगैँचामा भएको बेला प्रार्थना नगरेको कारणले तिनी पछि परीक्षामा परेर ख्रीष्टलाई इन्कार गरेका थिए। पद 8मा भनेको जसरी परमेश्वर र मानिसलाई प्रेम गर्नु भन्ने सबैभन्दा पहिलो र मुख्य आज्ञा हो। अरू सबै आज्ञाहरू यही प्रेमको आज्ञामा नै सम्बन्धित छन्। हामी परमेश्वरका सन्तान हौं भनेर हामीले चाहिँ एक आपसमा प्रेम गरेर मात्र चिनाउन सक्छौं। प्रेमले नै असंख्य पापहरू ढाक्दछ। यसको अर्थ प्रेमले अरूको गल्ती र दोषहरू हेर्दैन, खराबीको हिसाब राख्दैन। प्रेमले आफ्ना भाइका पाप मात्र होइन तर हाम्रा आफ्नै पाप पनि ढाक्दछ, किनभने जतिसम्म हामी प्रेममा आफ्नो भाइलाई क्षमा गर्छौं त्यतिसम्म परमेश्वरले हाम्रा पापहरू ढाकेर हामीलाई क्षमा गर्नुहुनेछ। विश्वासीहरूले सबैलाई तर विशेष गरी अरूहरूलाई अतिथि सेवा गर्नुपर्दछ। त्यति मात्र होइन, तिनीहरूले खुल्ला मनले बिना गनगन यस्तो गर्नुपर्दछ। पद 10मा भनेको जस्तै हरेक विश्वासीले एक वा एक भन्दा बढी वरदान परमेश्वरबाट पाएका छन् र ती वरदान स्वाभाविक र आत्मिक दुवै हुन सक्छन्। हरेक वरदान मण्डलीका भएका सबैका हितको लागि दिएको छ, थन्काउनको लागि होइन। वरदान आफ्नो स्वार्थको लागि होइन तर अरूहरूका निम्ति प्रयोग गर्नुको लागि हो। मेरो कुनै विशेष वरदान छैन भनेर कुनै पनि विश्वासीले पनि भन्न सक्दैन, किनकि हरेक विश्वासीले परमेश्वरबाट कमसेकम एउटा वरदान पाएको छ र त्यसको प्रयोग गर्नको लागि पर्याप्त अनुग्रह र शक्ति पनि पाएको छ। र त्यो परमेश्वरले दिनुभएको त्यो वरदान, त्यो उपहारलाई चाहिँ हामीले परमेश्वरको महिमाको निम्ति प्रयोग गर्नुपर्दछ। 11 पदले भनेको जस्तै यहाँ विश्वासीका मुख्य मुख्य दुई किसिमका बारेमा उल्लेख गरिएको छ, अर्थात् प्रभुको वचन बोल्ने काम र सेवा गर्ने कामको बारेमा चाहिँ यहाँ व्याख्या गरिएको छ। जसले प्रभुको वचन बोल्छ त्यसले परमेश्वर आफैले बोल्नु भए जस्तै गरी बोलोस् र दोस्रो अरूहरूको सेवा गर्ने र सहायता दिने। यो सब पूरा गर्नका निम्ति जे जति साधन र शक्ति हामीलाई चाहिन्छ त्यो सब परमेश्वरले हामीलाई जुटाउनुहुन्छ। तर हामीले आफूसँग भएका सबै कुशलता, बल, फुर्सद र धन सम्पत्ति परमेश्वरको सेवामा चाहिँ प्रयोग गर्नुपर्दछ। यसैबाट परमेश्वरको महिमा हुन्छ। त्यसकारणले हामीले जे जति काम गरे पनि परमेश्वरको निम्ति जिएर गर्नुपर्छ, किनकि प्रिय विश्वासीहरू, अन्त्यको दिन नजिकै आएको छ। आमेन। परमेश्वरको महिमा भएको होस् र परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।